सरकारको ठूलो उपलब्धि भनेकै सरकारले जगाएको भरोसा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। संसदीय इतिहासमा पहिलो पटक बजेटमा मतदान गरी बहुमतले पारित। विरोध गरेको बजेट ताली पड्काएर पारित गरेको भन्दै जनमत पार्टीका अध्यक्ष राउतको कटाक्ष। सरकारमाथि संसदको विश्वास घटेको एमाले अध्यक्ष ओलीको जिकिर। र स्वास्थ्य बीमा सबै स्थानीय तहमा पुर्याउन सुशासन समितिको निर्देशन। नमस्कार, बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 14 गते बिहिबार, तदनुसार 2023 जुन महिनाको 29 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवस्थाप्रति जनतामा जगाएको भरोसा आफ्नो सरकारको सबैभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। प्रधानमन्त्री कार्यालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनेपछि जनताको निराशा कम भएको बताए। प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले इतिहासकै ठूलो कारवाही गरेको दावी समेत गरेका छन्। उनले यस्ता विकृति विरुद्धको लडाईँ यतिमै नरोकिने समेत बताए। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित जिल्ला र क्षेत्रको बजेट निर्माणको प्रक्रिया सुरु गर्ने प्रस्ताव समेत प्रधानमन्त्री प्रचण्डले गरेका छन्। आफूले विकासको तुफान आइसक्यो भनेर दावी नगरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले तर जसरी काम सुरु भएको छ त्यसरी नै अगाडि जाने हो भने चाँडै तुफान आउन सक्ने दावी समेत गरे। प्रतिनिधि सभामा बजेटमाथि पहिलो पटक मतदान भएको छ। बुधबार आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित गर्न मतदान गरिएको हो। नेकपा एमाले मत विभाजन माग गरेपछि भएको मतदानमा विनियोजन विधेयकको पक्षमा 147 मत पर्यो, जुन प्रतिनिधि सभाको बहुमत हो। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाले नेपालको इतिहासमा विनियोजन विधेयकमाथि मतदानको यो पहिलो घटना भएको बताए। राष्ट्रपति रामचन्द्र पौडेल उपचार गरेर निवास फर्किएका छन्। राष्ट्रपति पौडेल बुधबार शीतल निवास फर्किएका हुन्। गत असार 2 गते राष्ट्रपति पौडेल त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत मनमोहन कार्डियोथेरापिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपप्रधानमन्त्री हली फङबीच बुधबार भेटवार्ता भएको छ। सिचुवान प्रान्तको राजधानी छेन्दुमा भएको भेटमा द्विपक्षीय सम्बन्धका विविध आयाममा छलफल भएको प्रधानमन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक नागरिकको विवाह दर्ता गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले निवेदक जो र निवेदक सरहका जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्न भनेको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले सांसदहरूले एक महिनासम्म संसदमा आफैले विरोध गरेको बजेट अन्तिममा ताली पड्काएर पारित गरेको भन्दै अरू मधेस केन्द्रित दलको आलोचना गरेका छन्। 15 जेठमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सङ्घीय संसदमा पेश गरेको बजेट बुधबार बहुमतले पारित भएको हो। बजेट पारित भएपछि फेसबुकमा स्टाटस लेख्दै जनमत पार्टीका अध्यक्ष राउतले संसदमा जनता झुक्याउनका लागि मात्र सांसदहरूले बजेटको विरोध गरेको टिप्पणी गरे। प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि संसदको विश्वास घटेको बताएका छन्। प्रतिनिधि सभाले पहिलो पटक मत विभाजन मार्फत बजेट अनुमोदन गरेपछि प्रतिक्रिया व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दलका नेता ओलीले 99% समर्थन रहेको सरकारको समर्थन घटेर 53% पुगेको बताए। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा विश्वासको मत माग्ने भएका छन्। बुधबार बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्रीका लागि विपक्षी दलहरूसँग पनि विश्वासको मत माग्ने निर्णय गरेको हो। 17 जेठमा जसपा र 23 जेठमा माओवादी केन्द्रले सरकार छाडेपछि एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले बिहिबारका लागि प्रदेशसभाको बैठक आह्वान गरेका छन्। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागजात कृत्य गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन डिल्लीबजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसपी नवराज अधिकारीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ।
सिन्धुलीका युवराज सफलले निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। प्रधान न्यायाधीशसहित 5 न्यायाधीशको संवैधानिक इजलासले सफलको रिट खारेज हुने फैसला सुनाएको अदालत प्रशासनले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काभ्रेमा निजी क्षेत्रबाट हेलिपोर्ट बनाउन दिएको सहमति नेपाल नागरिक उड्डयन प्राधिकरणले कार्यान्वयन नगर्ने भएको छ। प्राधिकरणले प्राविधिक र कानुनी रूपमा निजी कम्पनीलाई हेलिपोर्ट निर्माण कार्यान्वयन सम्भव नदेखिएको भन्दै बुधबार मन्त्रालयलाई पत्र पठाएको हो। नियम कानुनले तोकेको कार्यक्षेत्रभन्दा बाहिर गएर कुनै पनि कारोबार र लगानी नगर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहकारी सङ्घ संस्थालाई निर्देशन दिएका छन्। शाहले सामाजिक सञ्जाल मार्फत वित्तीय जोखिमको विश्लेषण गरी बढीभन्दा बढी तरलता कायम राख्न, परिस्थितिको आकलन गरी अनुत्पादक क्षेत्रहरूमा लगानी नगर्न निर्देशन दिएका हुन्। पूर्व निर्वाचन आयुक्त सुधीर शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतम बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा विभिन्न भूमिकामा संलग्न रहेको प्रहरीले अभियोग लगाएको छ। तत्कालीन सरकारको हस्तक्षेपका कारण 2078 पुसदेखि रोकिएको अनुसन्धान फाइल खोल्दै प्रहरीले मङ्गलबार पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायतलाई पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार उनीहरूमाथि लागेको आरोपको विवरण सार्वजनिक गर्न पत्रकार सम्मेलन समेत गरेको छ। बुधबार नेप्सेमा करेक्सन आएको छ। लगातार 4 दिन नेप्से बढेकाले बजारमा नाफा बुक गर्ने लगानीकर्ता सक्रिय हुँदा नेप्सेमा करेक्सन आएको हो। बुधबार नेप्से परिसूचक 35.37 अङ्कले घटेको छ। यस दिन नेप्से 1.62% घटेर 2150.99 बिन्दुमा पुगेको छ। दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बीमा कार्यक्रम सबै स्थानीय तहमा पुर्याउन निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा समिति सभापति प्रकाश पन्थले कार्यक्रम कार्यान्वयनमा देखिएको नीतिगत र व्यवस्थापकीय समस्या समाधान गर्दै पहुँच विस्तार गर्न निर्देशन दिएका हुन्। उनले गुणस्तरीय स्वास्थ्य सेवा, औषधि आपूर्ति, उपचार प्रक्रिया सरल बनाई दक्ष जनशक्तिको व्यवस्थापन गर्न समेत निर्देशन दिए। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा सुधार गर्न आवश्यक भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सञ्चालनमा आइसकेको जलविद्युत आयोजनालाई एकपटकका लागि इनर्जी टेबल परिमार्जन गर्न दिने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका पदाधिकारीहरूसँग प्राधिकरणको कार्यालयमा भएको भेटवार्तामा कार्यकारी निर्देशक घिसिङले हाइड्रोलोजी अनुमान गर्न नसकिने विषय भएकाले तोकिएभन्दा कम विद्युत उत्पादन गरिरहेका आयोजनालाई एकपटकका लागि इनर्जी टेबल परिमार्जन गर्न दिने बताएका हुन्। निजी भ्रमणमा 2 दिनदेखि काठमाडौँमा रहेका चिनिया अर्बपति व्यापारी एवं उद्यमी ज्याक मा युनले कालीमाटी तरकारी बजारको अवलोकन गरेका छन्। बुधबार बिहान 10:37 कालीमाटी बजार परिसर पुगेका ज्याक मा युनले त्यहाँ 13 मिनट बिताएका थिए। बजार परिसरमा पुगेका ज्याकमा कारबाट बाहिर भने ननिस्किएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 77वटै जिल्लामा सम्पर्क सांसदको जिम्मेवारी तोकेको छ। रासोपाले देशभरका जनताको आवाज सांसदसम्म पुर्याउन सांसदहरूलाई जिल्ला सम्पर्कको जिम्मेवारी दिएको हो। बेथिति, भ्रष्टाचार, विकास योजना जस्ता समस्या भएमा सांसदहरूलाई सम्पर्क गर्न सकिने रासोपाले जनाएको छ। उच्च अदालत विराटनगरले कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारीलाई बयानका लागि अदालतमा उपस्थित हुन आदेश दिएको छ। अदालतको अवहेलना मुद्दामा बयानका लागि उपस्थित हुन उच्च अदालत विराटनगरले आदेश दिएको हो। उच्चका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश किरण कुमारी गुप्ताको संयुक्त इजलासले मन्त्री राज भण्डारीलाई बयानका लागि असार 20 गते बिहान 11 बजे अदालतमा उपस्थित हुन आदेश दिएको हो। ACC under 16 East Zone Cup क्रिकेटमा नेपालले थाइल्यान्डमाथि 225 रनको विशाल जित हात पारेको छ। नेपाललाई जिताउन ब्याटिङतर्फ निरज कुमार यादव तथा नरेन भट्ट र बलिङतर्फ सन्तोष यादवले उत्कृष्ट प्रदर्शन गरे। मलेसियाको युक्रेम YSD cricket ओभलमा बुधबार सम्पन्न 35 ओभरको खेलमा नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 13.2 ओभरमा 44 रनमै समेटियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।